सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिलेको अवस्थामा 9वटा कम्युनिस्ट पार्टीहरू एकै ठाउँमा जोडिनु भएको छ, एकता गर्नु भएको छ अहिलेसम्मको अवस्था अनुसार। यसले गर्दा नेपालको राजनीतिमा चाहिँ फरक चाहिँ के पर्छ?
अब पार्टीहरू चाहिँ नेपालमा धेरै पार्टी नेपालले थेक्न सक्दैन। पार्टी चाहिँ नि थोरै नै पार्टी भएको चाहिँ नि नेपालको माटो सुहाउँदो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब पार्टीहरू पनि बिस्तारै चाहिँ नि ध्रुवीकरण हुँदै गएका छन्। यो विचारको आधारमा ध्रुवीकृत हुँदै जानुपर्छ। एउटा पुँजीवादी खेमाको अथवा बुर्जुवाहरूले सञ्चालन गर्ने एउटा पार्टी हुनसक्छ, अर्को चाहिँ वामपन्थीहरूले सञ्चालन गर्ने अर्को पार्टी हुनुपर्छ। मूलत दुई ध्रुवमा केन्द्रित रहने गरी पार्टीहरू निर्माण हुनुपर्दछ भन्ने हामीलाई लाग्छ। यसैको चाहिँ नि अब सेरोफेरोमा भनौँ, यसलाई चाहिँ यसको इनिसिएसन माओवादी केन्द्रले लिएको छ र अहिले 9-10वटा पार्टीको बिचमा हाम्रो 19 गते एउटा पार्टी एकता हुँदैछ।
जस्तो अब खास गरी कम्युनिस्ट पार्टीहरू जुट्न जान्दैनन्, फुट्न बढी जान्छन् भन्ने छ र योभन्दा अगाडि पनि कम्युनिस्ट पार्टीहरू जुटे चाहिँ गर्छन्, तर त्यो लामो समयसम्म टिक्दैन। अब यो टिकाउनुको लागि, यो एकता टिकाउनुको लागि तपाईँहरूको अहिलेको सूत्र के हो नि?
अहिलेको सूत्र भनेको चाहिँ नि हाम्रो उद्देश्य के हो अथवा हाम्रो कार्यदिशा के हो भन्ने कुरा हामीले स्पष्ट भयौँ भने हामी चाहिँ फुट्दैनौँ, किनभने हामी एउटा उद्देश्यको निम्ति चाहिँ नि एकता भएको हो। त्यो उद्देश्य भनेको कुरा के हो भने अब मुलुकमा हामीले चाहिँ नयाँ तरिकाले जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ, संविधान बनायौँ, लोकतान्त्रिक गणतन्त्र ल्यायौँ। संविधानमै हामीले के लेख्यौँ भन्दाखेरि समाजवाद उन्मुख राष्ट्र भन्यौँ हामीले।
समाजवाद उन्मुख। हो।
त्यसो भनिसकेपछि अब हामीले परम्परागत हिसाबले मात्रै हाम्रा दलहरू अगाडि बढेर तिनै पुराना कार्यदिशाले पुग्दैन। त्यो भएको हुनाले अब समाजवादी क्रान्ति गर्ने हो भने अथवा दिशातर्फ त जानै पऱ्यो हामी। त्यो भइसकेपछि अब हामीले चाहिँ के भन्छ भने विचारमा नै के अप गर्नुपर्ने हुन्छ। पर हामीले पनि के भन्छ भने 8औं राष्ट्रिय महाधिवेशनदेखि माओवादीले के सोचिरहेको थियो, छलफल गरिरहेको थियो भने हामीले पनि हाम्रो विचार त माओवाद हो। माओवादले हामीले यो संविधानसम्म हामीले आइपुग्यौँ, जनयुद्धदेखि यहाँसम्म आयौँ। अब यसलाई चाहिँ हामीले विकास माओवादमा हामीले विकास गर्नुपर्छ र विचार संश्लेषण गरेर जानुपर्छ भन्ने मान्यतामा माओवादी थियो। यसै क्रममा अरू दलहरू पनि यसमा के हुन्छ भने नयाँ ढङ्गले विचार संश्लेषण गर्नुपर्छ भन्ने भइसकेपछि समाजवादी क्रान्ति गर्ने उद्देश्यले यी दलहरू एकताबद्ध भएको कारणले गर्दाखेरि हामीले त्यो हाम्रो उद्देश्य र लक्ष्य प्राप्ति नगर्ने बेलासम्म हामी चाहिँ विभाजन टुटफुट गर्न हुँदैन। बरु अरू छरिएर रहेका अरूहरू पनि हामीले चाहिँ नि विचार मिल्नेहरूलाई एकताबद्ध गर्दै लिएर जानुपर्छ भन्ने सन्देश लिएर हाम्रो एकता हो।
जस्तो खास गरी अहिले बाहिर के, जब तपाईँहरूको हिजो हस्ताक्षर भयो, बाहिर के छ चर्चा भन्दाखेरि 8-9 दल मिले माओवाद र जबज निले भन्ने खालको पनि छ। र सँगसँगै फेरि जस्तो हिजो माओवाद अहिलेसम्म माओवादीले कतिपटक 2 पटक 3 पटक त्यागिसक्यो। जब अरूसँग एकता हुने बित्तिकै होइन अब हामी समाजवाद उन्मुख हुनको लागि माओवादले हिजोसम्मको लिएर आयो, अब आजदेखि चाहिँ हामी नयाँ विचारधारा लिएर अगाडि बढ्छौँ भन्ने, त्यसपछि फेरि त्यहाँबाट टुटिसकेपछि होइन माओवाद नै ठिक हो भन्ने, उता जबजको कुराहरू पनि यही नै गर्ने। अहिले अब फेरि तपाईँहरूले के छ, मार्क्सवाद लेनिनवादलाई आधार बनाएर मार्ग सिद्धान्त मानेर नेपाली विशेषताको वैज्ञानिक समाजवाद कार्यक्रम बनाउने भनेर अगाडि बढिरहनु भएको छ। यो फेरि कस्तो खालको हो?
यसमा के हुन्छ भन्दाखेरि हामीले त्यागेको होइन, माओवाद त्यागेको होइन, हामीले पहिला पनि त्यागेको होइन नि त। महाधिवेशनमा गएर विचार त्यहाँ पनि संश्लेषण गर्ने, महाधिवेशनमा त्यो चाहिँ विचारमा चाहिँ क्लियर हुने, त्यहाँबाट स्पष्ट पार्ने भन्ने हाम्रो नेकपा बन्दाखेरि पनि हो होइन। बहुदलीय जनवाद र माओवादलाई अहिले थाती राखेर महाधिवेशनमा यसको यो बारेमा व्यापक छलफल र चर्चा गरेर अगाडि बढ्ने, त्यसलाई एउटा संश्लेषण गरेर अगाडि बढ्ने भन्ने हो।
जस्तो अहिलेसम्म माओवाद र जबजका केही विशेषताहरू त्यहाँ तान्नु भएको छ?
र अहिले ल सुन्नुहोस् है, अहिलेको कुरा के हो भन्दाखेरि अहिले पनि त्यही हो। अहिले पनि हामीले चाहिँ महाधिवेशनमै यसको निम्ति व्यापक छलफल गर्छौँ, माओवादको बारे पनि गर्छौँ, हामी बहुदलीय जनवादको बारे पनि गर्छौँ। तर
तपाईँहरू यो भनेको त अहिले जुट्दा जुट्दै फुट्नेतिर लम्किसक्नु भयो।
नै सुन्नु, अब गर्दा गर्दै अब हामीले के छ भने त्यसलाई हामीले विकास गर्ने हो। हामीले त्यही समातेर माओवाद समातेर हामी ठिक ठाउँमा पुग्दैनौँ। हामीले यसलाई विकास गर्ने हो। हामीले महाधिवेशनमा पनि हामीले विकास गरेर जाने हो। त्यो भएको कारणले गर्दाखेरि हामीले छोडेको त्यागेको भन्दा पनि हामीले अब अपग्रेड हुँदै अगाडि जाने विचारमा पनि अपग्रेड हुनु पर्यो।
भनेको त्यसका केही पक्षहरू, जबजका पनि केही पक्षहरू, माओवादका पनि केही पक्षहरू चाहिँ यो नेपाली विशेषताको वैज्ञानिक समाजवादमा चाहिँ पर्छन्।
त्यसमा त अवश्य पनि छन् नि, अवश्य त्यसमा आउँछन् त्यहाँ होइन। माओवादले त धेरै आफ्नो कार्यभार पुरा पनि गरेको छ होइन, बहुदलीय जनवादले पनि केही कार्यभार पुरा गरेको छ। हामीले एक ढङ्गबाट भिन्न ढङ्गबाट जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ भनेका छौँ हामीले, भिन्न ढङ्गबाट हाम्रो। अब हामी त्यही जनवादी क्रान्ति, जनवादी पुँजीवादी क्रान्ति हामीले चाहिँ गऱ्यौँ। अब हामी समाजवादी क्रान्तितर्फ अगाडि जाने भनिसकेपछि मदन भण्डारीले ल्याएको चाहिँ बहुदलीय जनवादको पनि एक हिसाबले चाहिँ कार्यभार पुरा भएको छ। हामीले जनवादी क्रान्ति अझै गर्न बाँकी छ भन्ने हो भने त्यो जनवाद बहुदलीय जनवादको अर्थ रहन्छ। त्यो भएको हुनाले हामीले चाहिँ नि गाउँको सशस्त्र सङ्घर्षले सहर घेर्दै हामीले सहरमा विद्रोह गर्दै चाहिँ हामीले चाहिँ जनवादी क्रान्ति सम्पन्न गर्ने भन्ने माओवादीको हो। त्यो पनि कुनै न कुनै हिसाबले ग्रामीण वर्ग सङ्घर्ष र सहरिया विद्रोहको फ्युजन गर्ने भन्ने प्रचण्ड पथ भन्ने हामीले भन्यौँ। नयाँ हामीले 57 सालमा त्यो प्रतिपादन गरेको हो। 62-63 आउँदाखेरि त आखिरमा त्यही भयो। फेरि हामीले गाउँ ग्रामीण वर्ग सङ्घर्ष र सहरिया विद्रोहको फ्युजन गरेर हामी चाहिँ 12 हुँदै आउँदै हामी कहाँ गयौँ, हामी चाहिँ गणतन्त्रमा गयौँ भने जस्तै अहिले अब हामीले माओवादलाई हामीले विकास गरेर लिएर जानुपर्छ। माओवादको विचारधाराले मात्रै, माओवादका नीतिले मात्रै हामीलाई अब पुग्नेवाला छैन। हामी नेपालको बाटो सुहाउँदो, हाम्रो नेपालको बाटो सुहाउँदो त्यो विशेषताको हामीले चाहिँ समाजवादी क्रान्ति हामीले गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले हामीले केही कार्यदिशामा हामीले चाहिँ अपग्रेड गरेर लिएर जाने भनेको यसलाई त्याग्ने भनेको होइन। हामीले यसलाई सम्मान गर्दै यसका चाहिँ सबै उपलब्धि भएका उपलब्धि छन्, बाँकी कुराहरूलाई पनि हामीले चाहिँ यसलाई अँगाल्दै हामी अगाडि जान्छौँ।
जस्तो अहिले खास गरी जस्तो तपाईँहरूले 62-63 भन्दा अगाडि होस् अथवा त्यस पछाडि पनि अँगाल्दै आइरहेको भनेको समग्र राजनीतिक दलहरूले पनि अँगाल्छन्, जस्तो सुशासनका कुराहरू, भ्रष्टाचार उन्मूलनका कुराहरू, यी विषयहरू सबै जोड्दै जोड्दै एउटा क्रान्ति तपाईँहरूले भन्नुहुन्छ 62-63लाई। अब त्यो बाटो त अब माओवादीले बोकेको एजेन्डा भएन कि अहिले त पछिल्लो समय अस्तिको भदौ 23 र 24 गतेको घटना पश्चात त अब सुशासनको विषय कसैले बोकेको छ भने त्यो जेनजीले हो, एउटा उमेर समूहले बोकिरहेको छ। यहाँभन्दा अगाडिका दलहरूले त यो कुराहरू बिर्सिसके, आर्थिक समृद्धिका पाटोहरू बिर्सिसके भनिरहेको अवस्था छ नि। अब यसमा चाहिँ
यसो हो, यसमा चाहिँ के छ भने हामीले गणतान्त्रिक व्यवस्था हामीले गऱ्यौँ नि, हामीले त्यहाँ चाहिँ नि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रले त्यो संवैधानिक संविधान जुन छ 72को संविधानले मुखरित गरेका विषयवस्तुहरूलाई जनतामा हामीले डेलिभरी गर्न सकेनौँ। यो कुरा चाहिँ सत्य हो, सबै हिसाबले सकेनौँ। किनभने त्यो अनुसारको शिक्षा, स्वास्थ्य, रोजगार मौलिक अधिकार भनेको छ संविधानमा, तर त्यो अनुसार कानुन बनेको छैन।
हो हो हो
अदालतमा गएर मुद्दा हाल्यो, हामीले किन रोजगारी पाउँदैनौँ मौलिक अधिकार भनेर हाल्यो, कानुन बनाएर गर भनेर सरकारलाई चाहिँ निर्देशन गर्छ, आदेश गर्छ, सरकारले कानुन बनाउँदैन सरकार होइन भने यो अल्मलिनी काम कहाँ भएको छ भन्दाखेरि कानुन निर्माण नगरेर यो व्यवस्थाका चाहिने उपलब्धिहरूलाई पनि संस्थागत नभएको हो।
हो हो
त्यो जेनजीहरूको आक्रोश पनि त्यही हो। फेरि जेनजीहरूले पनि यही व्यवस्था अन्तर्गतै आन्दोलन गरेका हुन्, उनीहरूले चाहिँ भिन्न बाटो होइन, यही व्यवस्थामा कायम हुन सक्ने सुशासनको कुराहरू, भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरू, यी कुराहरूलाई चाहिँ नि किन चाहिँ नि लागू हुन सकेन त भन्दाखेरि अहिलेको दलहरूको, अहिलेका नेताहरूको जुन चाहिँ तौर तरिका छ, यो तौर तरिकाले पुगेन भएन भनेर उनीहरूले विद्रोह गरे, खबरदारी गरे भने अब नै अब के भने विद्रोह गरे, विद्रोह गरेको एउटा खबरदारी गरेका हुन् होइन।
हो हो। फेरि ती नेताहरू सबै एकै ठाउँमा एक गोलमोल हुनुभयो तपाईँहरू होइन? हो
जेनजीले चाहिँ यो व्यवस्थै ठिक छैन भनेका होइनन्, यो संविधानलाई राम्रोसँग कार्यान्वयन गर भनेका हुन्, गरेनन् नि त, राम्रोसँग कार्यान्वयन भएन।
हो
त्यो भएको कारणले गर्दाखेरि अब जेनजीहरूको छुट्टै दल पनि छैन।
छैन
जेनजीहरू के भने जेनजीहरूले उठाएको कुरा के हो भने यसलाई राम्रोसँग ड्राइभ गर संविधानलाई अथवा यो व्यवस्थालाई राम्रोसँग लैजाऊ भनेर जेनजीले उठाएको मुद्दा हो।
हो
जेनजीले कुनै व्यवस्था उल्टाउनको निम्ति पनि आन्दोलन गरेको होइन, कुनै दललाई चाहिँ निषेध गर्न पनि उसले आन्दोलन गरेको होइन।
हो होइन
अलिकति नेताहरूको पनि तौर तरिका भएन कि भन्ने कुरा अवश्य पनि खबरदारी गरेको हो।
हो
त्यो भएको कारणले गर्दाखेरि पनि अब पनि के हुन्छ भने दलहरूले अलिकति सब्सिडी मौका पनि पाएका छन् जेनजी आन्दोलन पश्चात। अब उनले चाहिँ सोच्ने तरिका पनि परम्परागत हिसाबबाट हुँदैन है भन्ने कुरा त्यसमा आँखा खोलिदिएको छ। त्यो भएको कारणले गर्दाखेरि एजेन्डाहरूलाई अलिकति राम्रो सूत्रबद्ध गरेर जेनजीहरूका माग पनि पुरा गर्ने गरी उनलाई भने किन चाहिने सुशासन हुँदैन त भन्दाखेरि स्थिर सरकार भएन।
भएन
स्थिर सरकार किन हुँदैन भन्दाखेरि चाहिँ नि शासकीय स्वरूपमा नबदलिकन अहिलेकै संविधानमा स्थिर सरकार बन्न सक्दैन।
हो
त्यो भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो, त्यसको निम्ति संविधान संशोधन गर्नु पर्यो भन्ने चाहिँ कुराको जुन अहिले जेनजीहरूले कुरा उठाएका छन्, अहिले पनि अहिले हाम्रो चाहिँ एकीकृत भएको चाहिँ पार्टीले पनि यो जेनजीहरूले उठाएका मुद्दाहरूलाई पनि ज्ञान गर्छ। किन हामीले माओवादीको तर्फबाट भन्नुहुन्छ भने हामीले संविधान निर्माण गर्दैदेखि नोट अफ डिसेन्ट लेख्दै यहाँसम्म आएका हामीले भन्दै आएका छौँ।
ओ नोट अफ डिसेन्ट लेखमा हो
अहिले कम्तीमा अहिले चाहिँ त्यो कुरा चाहिँ एकाकार भएछ, माओवादीले पनि साथ पाएको छ क्या अहिले हेर्नुहोस् मुद्दामा क्या सुनिएन नि त, 32 सिटले त्यहाँ संविधान संशोधन गर्छु भनेर हुनेवाला त थिएन।
हो।
अहिले जेनजीहरूले चाहिँ घुमाउरो तरिकाबाट भन्नुहुन्छ भने माओवादीलाई साथ दिएको कि माओवादीको एजेन्डालाई साथ दिएको भनेर हामीले बुझेका छौँ।
जस्तो मैले ठ्याक्कै तपाईँहरू माओवादी केन्द्र होस् अथवा हिजोको समयमा संसदमा, तत्कालीन संसदमा चाहिँ प्रतिपक्षमा बसेका जति पनि नेकपा माओवादी केन्द्र अथवा नेकपा एकीकृत समाजवादी अथवा अन्य पार्टीहरू, यिनीहरू चाहिँ अहिलेको यो दुई तिहाईको सरकार, पहिलो र दोस्रो सबैभन्दा ठुला दलहरू मिलेर बनेको सरकार एकदम धेरै संसदमा अङ्कगणित छ भनेर दम्ब देखायो भनेर तपाईँहरूले आवाज उठाउनुहुन्थ्यो, आरोप पनि त्यही लगाउनुहुन्थ्यो। अहिले आएर तपाईँले दुई तिहाईको संसद, के अरे दुई तिहाईको सरकार, दुईटा पार्टी मिलेर बनेको सरकार हुँदाखेरि त्यो खालको अहङ्कार देखिन्थ्यो भने अब तपाईँहरूले उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारीको हुँदाखेरि कस्तो निरङ्कुशता आउला?
अब यसमा यसो छ, अहिले हामीले के छ भन्दाखेरि यो दुई तिहाईको सरकारको कुरा गर्नुभयो तपाईँले, त्यो जुन दिन प्रचण्डलाई चाहिने प्रधानमन्त्रीबाट अपदस्थ गरियो नि बहुमत देखाएर बनाएर काङ्ग्रेस र एमाले, त्यही डे वानदेखि नै हाम्रो पार्टी र हाम्रो नेतृत्व प्रचण्ड कमरेडले बारम्बार भनौँ यो चाहिने बिचौलियाहरूको चाहिने हित र संरक्षण गर्नको निम्ति, भ्रष्टाचारीहरूलाई चाहिने पक्षपोषण गर्नको निम्ति मात्रै यो दुई तिहाईको गठबन्धन भएको हो।
एमाले
होइन भने प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि त्यो सरकारले गरेको चाहिने सुशासनको अभियान थियो नि, जुन हिसाबले जुन लयमा गइरहेको थियो, मान्छेले रुचाइ पनि राखेको थिए त्यति बेला भन्दा त्यसलाई चाहिँ ब्रेक गरियो, त्यहाँ हुन दिएनन्। त्यसैको उपज हो अहिले जेनजी विद्रोह। हेर्नुहोस्, प्रचण्ड प्रधानमन्त्री भइरहेको भयो भने यो निराशा चाहिँ नि अवश्य पनि आउने थियो जस्तो मलाई लाग्दैन। यसलाई यदि जेनजीले उठाएका मुद्दाहरूलाई पनि छिटै छिटै नै उनले सम्बोधन गर्थे होला, होइन? अहिले केपी ओलीको जुन दम्ब र घमण्डको कारणले गर्दाखेरि देश बर्बादीमा पुगी पुगेन। प्रचण्डले त जहिले पनि भने कि उनले चाहिँ खबरदारी गरे कि हेर्नुहोस् है तपाईँहरू सच्चिनु भएन भने केपी ओलीले राजीनामा नदिने र यस्तै चाहिँ नि हरकतहरू कायम गर्ने दम्ब घमण्ड चाहिँ नि चुलाइराख्ने हो भने यो मुलुक चाहिँ नि फेरि चाहिँ खरानी बन्न सक्छ भनेर प्रचण्डले त बारम्बार चाहिँ
मैले यहीँ जोड्न खोजेको हो कि खासमा हो, तपाईँहरूले दम्ब अहङ्कारी भनेर त्यति बेलाको दुई तिहाईको सरकारलाई भन्ने दुईटा पार्टी मिल्दाखेरि एउटै पार्टी पनि होइन अझै, होइन? यो अवस्थामा अब दुई तिहाईको दुईटा पार्टी मिलेर बनेको प्रधानमन्त्रीले यति अहङ्कार हुन्छ, प्रतिपक्षको आवाज सुन्दैन भने प्रत्यक्ष निर्वाचित कार्यकारी भएर आयो भने ऊ कस्तो अहङ्कारी बन्ला?
म तपाईँको आउँछु अब यसमा। अब यहाँ के हो भन्दाखेरि अहिले चाहिँ नि त्यो कार्यकारी राष्ट्रपति प्रणाली भन्छौँ हामीले। कार्यकारी राष्ट्रपति प्रणाली चाहिँ नि भयो भने किनभने संसद त हुन्छ नि, फेरि संसदको दुई तिहाईले त त्यसलाई त अङ्कुश लाउन सक्छ त फेरि। त्यहाँ उसले चाहिँ राष्ट्रघाती काम गर्यो भने, उसले जनघाती काम गर्यो भने, उसले चाहिँ नि जनतालाई चाहिँ नि थिचोमिचो गर्यो भने, उत्पीडनमा पार्यो भने, उसले चाहिँ नि यस्तै चाहिँ दम्ब र घमण्डी बन्दै अगाडि गयो भने, राष्ट्रलाई नोक्सानी हुने काम गर्यो भने कार्यकारी राष्ट्रपतिले त्यसलाई चाहिँ अङ्कुश लाउने निकाय भनेको संसद हुन्छ। त्यहाँ संसदमा संसदको दुई तिहाई हुन्छ, दुई तिहाईले उसलाई चाहिँ नि कन्ट्रोल गर्ने मेकानिजम हामीले बनाउनु पर्छ
संसदबाट जस्तो सुन्नुहोस् है त, यिनी राजनीतिक दलमध्ये एउटा जाने हो त्यहाँ पनि। त्यसपछि यहाँ त सुन्नुभएकै होला अब व्हिपका कुराहरू, यहाँका राजनीतिक दल र संसदको अभ्यास, संसदीय अभ्यास कस्तो छ भन्ने कुरा।
नै।
यो अवस्थामा चाहिँ कसरी चेक एन्ड ब्यालेन्स हुन्छ?
होइन, यसमा के हुन्छ भने अहिले कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपतिको कुरा गर्छौँ हामी, त्यो चाहिँ कहीँ संसदबाट जानु पर्दैन नि। ऊ त अहिले ऊ त प्रत्यक्ष निर्वाचित जान्छ, सुन्नुहोस् है, त्यहाँ जान्छ।
होइन, बाहिरैबाट भए पनि तपाईँहरूको सङ्गठनले सपोर्ट गरेर माथि पुग्ने हो।
त्यो भएको हुनाले जो पात्र पनि त्यहाँ जान सक्छ, के अरे दलले पनि त्यसलाई त्यहाँ अधीनस्थमा राख्न सक्दैन कि त्यो राष्ट्रपतिलाई दलले निरङ्कुश बनाउनु दलले सक्दैन हो।
लोकप्रिय व्यक्ति आउने भयो होइन, त्यहाँ कूटनीतिक ज्ञान चाहिँदैन।
लोकप्रिय व्यक्ति त्यहाँ आउने भयो यदि चाहिन्छ त त्यो व्यक्तिलाई त हो, जनताले चाहिँ त्यसरी रोज्नु पऱ्यो नि त।
युक्रेनको हेर्नुहोस् त, युक्रेनको घटना
एउटा राजनीतिक सोच, राजनीतिक चेत, एउटा एजेन्डा बोकेको व्यक्तिलाई सुन्नुहोस्, एजेन्डा बोकेको
अहिलेको अवस्थामा त यहाँ हेर्नुहोस्, रातारात देवत्वकरण गरिन्छ, रातारात राक्षसीकरण गरिन्छ, यो समाज छ।
हो, यो कुरा बुझेनन् अहिले, बालेनलाई एक्सपोज भयो कि भनेन अहिले बुझे नि त, जनताले त बुझ्दै गए त अहिले। भन्दा राजनीतिक चेत र एजेन्डा स्पष्ट भएको नेतृत्व नै त्यहाँ पुग्छ भन्ने हामीले विश्वास गर्छौँ। हामीले अहिले यसरी चाहिँ अहिले चाहिँ जुन खालबाट चाहिँ सोसल मिडियाबाट रातारात उडाएका पुग्छन् कि भन्ने तपाईँले जुन प्रश्न हामीले गर्नुभयो त्यो हुँदैन, किनभने त्यो जनताहरू धेरै नै सचेत भएन।
हो।
अब मान्छेहरू चाहिँ बुझ्दै बुझ्दै जान्छ, कसका एजेन्डा कस्ता छन्, कसको नीति कस्तो छ, कसले नेतृत्व दिन सक्छ भन्ने चाहिँ कुरालाई हो। तपाईँले भनेको चाहिँ यहाँ चाहिँ युक्रेन बनाउन खोजिएको पनि थियो पहिला। अस्ति जेनजे विद्रोहलाई हाइज्याक गरेर यहाँ युक्रेनै बनाउन खोजिएको थियो, युक्रेनको जस्तै प्रतिनिधि यहाँ चाहिँ नि राख्न खोजिएको थियो त्यहाँ, हेर्नुहोस्। तर दलहरूको सुझबुझपूर्ण भयो अथवा त्यहाँ त्यति बेला प्रचण्डले पनि राष्ट्रपति र सेनापतिसँग कुरा गरे होइन, गएर भइसके कम्तीमा संविधान र गणतन्त्र अहिले बचेको छ होइन। त्यति बेला नै के छ भन्दाखेरि अनावश्यक शर्त खडा गरेर बालेनलाई चाहिँ प्रधानमन्त्री बनाउन खोजिएको थियो होइन। बालेनले त्यो कुरा करिब करिब उसले स्वीकार पनि गरेका थिए, मैले खुलासा गरिदिन्छु त्यो कुरा। तपाईँको चाहिँ नि अमेरिकाका केही चाहिँ नि प्रतिनिधिहरू भनौँ यहाँ होइन, मान्छे त्यो उसका एजेन्टहरू भनौँ यहाँ, उनीहरूले चाहिँ नि बालेनलाई के शर्त राखेका थिए भने तपाईँको चाहिँ नि नेपाल र चिनलाई हेर्ने दृष्टिकोणमा तेरो केही नीतिमा फेरबदल गर्नुपर्छ। त्यो भनेको एक चिन नीति लिँदै आएको छ नि, तिब्बत र चिनको मामलालाई हामीले चाहिँ नि त्यसलाई चाहिँ हामीले चाहिँ एक चिन नीति अन्तर्गत हेरेका छौँ, भारतले पनि त्यो हेरेको छ, अरू मुलुक भने अमेरिकाले त त्यो हेर्दैन, फेरि यो भन्छ उसले चाहिँ नि भने त्यो चाहिँ नि चीन र तिब्बतको मामलामा फेरि हो भन्न त कोसिस गरियो थियो।
हो हो हो
त्यो भन्न चाहिँ आनाकानी गरिसकेपछि उनीहरूले के प्रस्ताव गरे भन्दा त्यो मामला भने चीनको र तिब्बतको चाहिँ नि आन्तरिक मामला हो भनेर हामी त्यहाँबाट पन्छिन खोजेको भनेको त के हो भने तिब्बत फेरि नै हो, स्वतन्त्र राज्य नै हो भन्न खोजेको हो नि। यदि त्यस्तो भनेको भएर प्रधानमन्त्री कोही बनेको भए अनि के हुन्थ्यो होला स्थितिलाई भन्नुहोस् त।
होइन, बालेनले त म प्रधानमन्त्री बन्दैन भनेर पछाडि हट्या होइन।
अनि बन्न सक्न पऱ्यो नि, शर्तहरू त्यस्तो उनले थेग्न सकेन नि त्यो कुरा त। पछि त्यसलाई थ्रेट आयो, नेपाली सेनालाई आयो नि त त्यहाँ थ्रेट फेरि आयो नि त। इन्डियाले पनि त्यहाँ चाहिँ गर्यो, चाइनाले गर्यो, दुनियाँ गर्यो नि। अर्काको देशको बारेमा यहाँ हामीले बोल्यौँ भने के हुन्छ? युक्रेनभन्दा झन् ध्वस्त हुन्छ कि हुँदैन? यहाँ कुनै चाइनाले कालापानी चाहिँ नि भारतको भनिदियोस् त, तपाईँ हाम्रो यहाँ चाहिँ आगो बल्छ, यहाँ हामी थेग्न सक्दैनौँ यहाँ भने चाइना जस्तो मुलुकको होइन तिब्बतलाई हामीले त्यो फिरियो भनेर हामीले भनिदिन सक्छौँ? अनि यहाँ के हुन्छ? यहाँ चाहिँ होइन नेपालको अस्तित्व रहन्छ त्यति बेला? रहँदैन। युक्रेनभन्दा पनि झन् ठुलो खतरा यहाँ चाहिँ उत्पन्न हुनेवाला थियो। तर अब अहिले चाहिँ संविधान र गणतन्त्र जुन जोगिएको छ, हामीले चुनाव पनि तोकिएको छ, तोकिएको चुनावमा समयमा हामीले चुनाव गर्न सक्यौँ भने हाम्रो संविधान एउटा पूर्ण रूपमा चाहिँ ट्र्याकमा आउँछ र हाम्रा मुद्दाहरू, कार्यकारी प्रमुखका मुद्दाहरू हामीले के लिएर चुनावमा लिएर जाउँ भनेर हामीले भनेको।
अहिले यति बेला माओवादीले भिडलाई लिड गर्दैन, भिड जता जान्छ माओवादी त्यतै जान्छ हो।
किन हामीले त यो
किनभने हिजो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गर्दा सडकमा आउनेदेखि लिएर सर्वोच्चमा सांसदहरू लिएर टाउका गन्दै हिँड्ने नेकपा माओवादी केन्द्रको नेतृत्वमा हुने त्यति बेला, अहिले चाहिँ फेरि ठिकठाक छ।
होइन, अहिले त विद्रोह हो नि यो। तपाईँले त्यति बेला केपी ओलीले गरेको जस्तो हो र यो अहिले त के छ भने यो त विद्रोह हो, एउटा एक प्रकारको क्रान्ति हो यो कुरा बुझ्नु। यसलाई केही अन्डरस्ट्यान्ड गर्ने, यसलाई केही पनि होइन भन्ने त हामीले होइन। त्यो भएको हुनाले भिन्न परिस्थितिमा
होइन, नेकपा एमाले र नेकपा एमाले र नेपाली काङ्ग्रेसले त यो असंवैधानिक हो, तर अहिलेको अवस्थामा चाहिँ हामी चुनावतिरै जान ठिक छ भनेर जस्तो काङ्ग्रेसले बोल्यो, तपाईँले त असंवैधानिक भन्न पनि सक्नु भएन।
हो त। हामीले किन भनेनौँ? हामीले त संसद विघटन गर्ने कुरा त असंवैधानिक भनेर त्यति बेला नै लेख्यौँ। यति हुँदाहुँदै पनि अब आवश्यकताको सिद्धान्त बमोजिम अहिले सुशीला कार्कीलाई सबैले अगाडि सारिसकेपछि अब यसलाई चाहिँ हामीले अहिले स्वीकार गरेर चुनावमा जानुको विकल्प छैन भनेको हामीले। संसद विघटन ठिक हो हामीले भनेको होइन। हामीले संसद विघटन गर्न हुने थिएन, यही संसदबाट नै संविधान संशोधन गरेर कार्यकारी प्रमुखको व्यवस्था गरेर चुनावमा जानु पर्थ्यो। त्यो त हाम्रो माओवादीले भन्यो, अध्यक्षले भन्यो, हामीले धेरै भन्यौँ नि त्यति बेला, कसैले सुनेनन्। बालेनको एउटा स्ट्याटस के भयो भन्दाखेरि संसद विघटन पहिलो शर्त राखे नि त उनले। त्यो गर्दा कुरो बिग्रेको जेनजीले बुझ्नु पऱ्यो नि यो कुरा त। अब जेनजीले उहाँ यदि चाहिँ बालेनलाई लिडर मानेको भए त कसरी तुइयो यो, कसरी त्यो आन्दोलन हाइज्याक भयो, कसरी तुइयो भन्ने चाहिँ कुरा त बुझ्नु पऱ्यो नि। त्यति बेला चाहिँ नि जेनजीहरूले के हुनु पर्थ्यो भन्दाखेरि जब आन्दोलन सफल भइसकेपछि र केपी ओलीले राजीनामा दिइसकेपछि त्यसमा सर्लक्क आफ्नो चाहिँ एजेन्डाहरू टेबलिङ गर्नु पर्थ्यो र अब 7 दिनभित्रमा संसदबाट चाहिँ संविधान संशोधन होस् र कार्यकारी प्रमुखको चाहिँ नि व्यवस्था होस् भनेको भए त दलहरू पनि त्यति बेला चाहिँ नि ठिकठाकमा आउने थिए कि आएका पनि थिए, हायलकायल भइसकेका थिए, त्यति बेला सम्भव पनि थियो।
डरै डरले भए पनि संविधान संशोधनको लागि एकै ठाउँमा उभिन्थे।
अनि फेरि माओवादीले त भनी पनि राखेको थियो, पहिल्यैदेखिबाट भन्दै आएको थियो।
माओवादीलाई त ढुलमुले चरित्र भन्छन्, अब जता भिड त्यतै जाने।
कसरी ढुलमुल संविधान निर्माण गर्दाखेरि 8 बुँदामा हामीले चाहिँ नोट अफ लिएको, तपाईँले गुगल पल्टाएर हेर्नुहोस् त, यहाँ हुन्छ छ कि छैन, 8 बुँदे के के थिए भनेर त्यहाँ त स्पष्ट भनेको छ नि, ढुलमुलै कुरा आएन नि।
हो हो हो।
हामी साँगुरो भयौँ, थोरै भयौँ, 32 सिटी हामीले संशोधन गर्न सक्ने स्थिति थिएन, तर हाम्रो एजेन्डा चाहिँ जेनजीले उठाइदिए, thank you भनेको छ नि त। हामीले उठाउँदै आएको मुद्दा हो, खरिद गरे।
जस्तो यसमा त कतिपयले के आरोप लगाउनु भन्दाखेरि जस्तो यो यति विध्वंस गर्नु, यति मच्चिनु, यसको पछाडि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा माओवादी केन्द्र लगायतका अनि दुर्गा प्रसाई समूह लगायतको मुख्य हात छ भन्छन् नि।
यसमा माओवादीको कुरा गर्नुहुन्छ भने हामीले त यहाँ यस्तो हुँदैछ है भन्ने चाहिँ कुराको बरु प्रधानमन्त्री केपी ओलीको सूचना संयन्त्रले थाहा पाउनु भएको रहन्छ। प्रचण्डले त 2 महिना अगाडिदेखि भन्दै हुनुहुन्छ नि त, यस्तो हुनेवाला छ, खबरदार ख्याल गर्नु होला, तपाईँहरू सच्चिनु होला, तपाईँहरू चाहिँ केपी ओलीले राजीनामा नगरिकन समस्याको समाधान हुँदैन भनेर पहिल्यैबाट भन्नुभएको थियो। त्यसलाई के भयो भने जाबा 32 सिटीले चाहिँ नि घुर्कारो हुन्छ हामीलाई चाहिँ आकाश र पाताल फर्के पनि केही हुँदैन भनेर केपी ओलीले भाषण गरे हो कि भन्दा त्यो कुरा सुनिँदै सुनिएन। यहाँ यस्तो सच्चिनुपर्छ है, यहाँ चाहिँ नि एकदम आक्रोश चाहिँ एउटा तीव्र छ जनताको समस्या भन्दाखेरि त माओवादी पार्टी जनताको बिचमा गएर आइँदै गर्दाखेरि त आक्रोश त धेरै नै सुनिएको छ त्यहाँ। न कङ्ग्रेसभित्र सन्तुष्ट छ, न एमालेका कार्यकर्ताभित्र सन्तुष्ट छ, न तिनलाई भोट हाल्ने जनताको सन्तुष्ट छ। पुरै असन्तुष्ट र आक्रोश व्यक्त गर्दा यही व्यवस्था नै माथि प्रश्न चिन्ह आउन लागेको आउँछ कि भन्ने डर त माओवादीलाई हो नि। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू सच्चिनुपर्छ र केपी ओलीको राजीनामा नभइकन अथवा बहिर्गमन नभइकन देश ठिकठाकमा जान्न भनेर त माओवादीले भन्दै आएको थियो। त्यो भन्ने चाहिँ कुराले आक्रोश अलिकति थपिएको होला अथवा जेनजीहरूलाई पनि केही चाहिँ आन्दोलनमा केही बल पुग्यो होला भन्ने चाहिँ कुरा त त्यो विचारको हिसाबले, दृष्टिकोणको हिसाबले त होला। हामीले नै जेनजीको पहिलो दिनको आन्दोलन त हामीले समर्थनै गरेको हो नि, होइन? यसलाई दमन नगर भनेर सरकारलाई पहिल्यै हामीले भनेको हो। अनि दमन गरिसकेपछि केपी ओलीलाई तत्काल राजीनामा गर भनेर पनि हामीले भनेकै हो, वक्तव्य जारी गरेर भने हो हामीले, तत्कालै राजीनामा गर्नुहोस् न त स्थिति चाहिँ नि स्थिति नियन्त्रणभन्दा बाहिर गइसकेको छ भन्ने चाहिँ कुरा हामीले भनेको।
बाहिर जान्छ।
त्यो कुरा कसैले सुनेन भन्दा अहिले ढुलमुले भएर चाहिँ नि जेनजीहरूसँग चाहिँ नि जेनजीले जे भन्छ त्यही होइन कि माओवादीले भन्दै आएको मुद्दाहरूमा जेनजीको पनि मिल्न आयो, उनीहरूले मुखरित गरे। त्यो भएको कारणले गर्दाखेरि यो एजेन्डालाई अब माओवादीले दह्रोसँग समाउनुपर्छ। माओवादीले मात्रै होइन, अब अरू छरिएर रहेका एजेन्डा मिल्नेहरूसँग पार्टी एकता गर्दै जेनजीहरूले उठाएका मुद्दाहरूलाई पनि हामीले चाहिँ आत्मसात गर्ने र सम्बोधन गर्दै हामी फागुन 21 को निर्वाचनमा अगाडि बढ्नुपर्छ भन्ने मान्यता हाम्रो।
अब तपाईँहरू अहिले पार्टी एकता गर्नुभयो, खास गरी यो एकताको पछाडि चाहिँ के भन्दाखेरि जेनजीको आन्दोलन त्यति बेला भएको जुन घटना भयो त्यस पछाडि चाहिँ अब हामी नमिलिकन हुँदैन भन्ने अवस्थामा तपाईँहरू पुग्नुभयो। एकले अर्कालाई अस्तित्व बचाउनुको लागि भए पनि स्वीकार गरेर तपाईँहरू एक ठाउँमा उभिनुभयो। एउटा आधार चाहिँ यो जेनजी आन्दोलनले तयार गरिदियो।
होइन, जेनजी आन्दोलनपछि सोच्ने तरिकाहरूमा अलिकति चाहिँ कार्यशैलीहरूमा दलहरूमा त हरेक दलहरूमा फेरबदल आएकै छ नि, यो त राम्रो कुरा हो नि।
अब जस्तो सुन्नुहोस् है, खास गरी जेनजी आन्दोलन अब हुन त त्यसले पछि पछि अर्कै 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 मोड लिँदै गयो, तर खास गरी जेनजी होस् अथवा नेपाली आम नागरिकहरू जो हिजो मतदान गरेका थिए 2079 निर्वाचनमा, फेरि आउने उनी पात्र, खास गरी शीर्ष तीन नेतृत्वमा एकदम जनतामा चाहिँ बढी आक्रोश, शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड। र अब फेरि माओवादीले अब जेनजीको आन्दोलन भइसके पछाडि ल अब रूपान्तरणका कुराहरू सुरुमा माओवादीले उठायो, यो मान्नुपर्छ। त्यसपछि केन्द्रीय कमिटी भङ्ग गर्नेदेखि लिएर अब संयोजक के अरे अब निर्वाचन के अरे महाधिवेशनको लागि तयारी तपाईँहरू जुट्नुभयो। अहिले एकाएक एकै ठाउँमा हुनुभयो, अब 6 महिनाभित्र महाधिवेशन गर्ने भन्नुभएको छ। फेरि आउने पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल होला होइन नेतृत्वमा?
अब नेतृत्वमा को आउँछ भन्ने चाहिँ कुरा त महाधिवेशन हुन्छ। महाधिवेशनसम्म जाँदाखेरि त अध्यक्ष कमरेड नै कोही नै समय जगतमा हामी अगाडि बढ्छौँ। जेनजीले पनि के कुरा बुझ्नुपर्छ भने तिनटै नेता भनेर सबैलाई चाहिँ नि एउटै बास्केटमा एउटै घानमा हाल्न हुँदैन। त्यहाँ पनि के हुन्छ भन्दाखेरि त्यहाँ पनि हेर्नुपर्छ होइन, उसका प्रचण्डले गरेका राम्रा उपलब्धिहरू, उसको सोचहरू, उसको विचारहरूलाई पनि हेर्नुपर्ने हुन्छ। कमी कमजोरी हो भयो होला, किनभने त्यो कुरा प्रचण्ड कमरेडले माओवादी पार्टीले नै त्यसलाई के गरेको छ भने आफ्नो एउटा गर्न पर्ने ठाउँमा आत्मालोचना पनि गरेको छ, हामीले गरेका उपलब्धिहरूको पनि रक्षा गर्नुपर्छ भन्दै हिँडेको छ। त्यो भन्दाखेरि यो व्यवस्थाको फुलबारी ल्याएको त त्यसको एउटा मुख्य पात्र त प्रचण्डै हुन् नि त। यहाँसम्म त ल्याए नि उनले चाहिँ नि यत्रो चाहिँ नि बादशाह, राजतन्त्रको बादशाहलाई घोडाबाट खसाल्ने त मुख्य पात्र त प्रचण्डै हुन् नि त नि। भन्दा हुँदै आयो, संविधान पनि बन्यो, जनताको संविधान पनि बन्यो। संविधानलाई हेर्नु होला, त्यहाँ एकदम राम्रो पक्ष छ नि संविधानमा। हो, शासकीय स्वरूप बदलौँ भन्ने एउटा कुरा भयो, अरू कुरा त एकदम राम्रो कुरा छ त्यहाँ चाहिँ नि, मौलिक अधिकारका कुरा, तिनलाई राम्रोसँग कानुन बनाएर कार्यान्वयन भएन। हो, कार्यान्वयन गर्न नसक्दाखेरि जनतामा चाहिँ आक्रोशहरू चाहिँ उत्पन्न भन्दा यहाँसम्म कानुनको निम्ति त लड्नु पर्दैन।
तर तपाईँहरूले किन गर्नु भएन कि जस्तो अहिलेसम्म सम्भवतः 2062-63 को परिवर्तन पश्चात सबैभन्दा धेरै सरकारमा भएको पार्टी कुनै छ भने नेकपा माओवादी केन्द्र छ। नेतृत्व केही समय गर्यो होला मैले मान्छु, तर सरकारभन्दा बाहिर माओवादी कहिले भयो भन्ने भने त महिनाहरू गर्न सकिन्छ होला।
अब यहाँ यस्तो अब यसो छ, यसमा माओवादीको खास चाहिँ सरकार चलेको 7 महिना आफ्नो सोच अनुसार 64 सालमा निर्वाचन भइसकेपछि कटुवाल काण्ड हुने बेलासम्म 7 महिना प्रधानमन्त्री हुनुभयो। त्यसपछि त्यहाँ हटिसकेपछि माओवादी त्यो स्टेजमा चाहिँ सरकारमा गएको छैन, कुरा बुझ्नु न, त्यो गएको छैन।
गएन हो।
हो, सरकारमा गएको छ, नेतृत्व पनि गयो, त्यही भएर त हामी त्यहाँ हुँदा हुँदो रहन्छ है। यसरी सबै दलहरूले अङ्कुश लगाउने, सांसदले अङ्कुश लगाउने, भने जस्तो काम गर्न नपाइने, कर्मचारीले पनि तेरो के बहुमत छ र भनेर नटेर्ने, कुरा बुझ्नु न, आवश्यक आफ्नो सोच अनुसारको कानुन बनाउन पनि नपाइने। यस्तो भइसकेपछि न यसलाई चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको मुद्दालाई मुखरित गर्दै आएको हो नि त।
जस्तो यही शासकीय प्रणालीमा पनि तपाईँहरू सरकारमा हुँदै गर्दाखेरि म्याजिक नम्बर भनेर बाहिर चाहिँ गफ दिनुहुन्छ, म्याजिक नम्बर भएकाले त ल ठिक छ, म तैँले बनाएको सरकारमा मैले तँलाई सपोर्ट गर्छु, तर जनताको मौलिक हक अधिकार दिलाउनको लागि सुरुमा कानुन बनाउने कुरामा हुन्छ भनेर सम्झौतामा हस्ताक्षर गर भनेर किन नभन्या? त्यति बेला त हस्ताक्षर के हुन्थ्यो भन्दाखेरि 13 महिनापछि मलाई देऊ है त भनेर भन्या होइन।
अब यहाँ सुन्नु ठिक छ। अब यसमा चाहिँ कुरा के हो भन्दाखेरि पछिल्लो अवस्थामा प्रचण्डले जुन हिसाबले आफ्नो टाउकोमा आफै आगो लगाउन तयार भइसकेपछि होइन, सुशासनको चाहिने र भ्रष्टाचार सुशासनको कायम गर्ने, भ्रष्टाचारलाई नियन्त्रण गर्ने जुन अभियानलाई उनले एउटा 32 सिट किन नहोस् त्यो हुँदाहुँदै पनि उनले आँट गरेर अगाडि बढेकै हुन् नि त।
हो।
त्यो बढिराखेको त्यो राम्रो भइरहेको थियो हेर्नुहोस् होइन, उनले त्यो गर्दै थिए क्या, त्यसमा राम्रो कामहरू गर्दै थिए, जनताको पक्षमा मान्छेहरूले मन पनि पराइराखेका थिए। यस्तो अवस्थामा चाहिँ अनायासै ढलाइयो नि त यहाँ त। भन्दा यो कुराबाट के बुझ्न सकिन्छ भने त्यहीँबाट जुन दिन प्रचण्ड प्रधानमन्त्रीबाट ढले नि पछिल्लो अवस्थामा जुन उसको आत्मविश्वासका साथ चाहिँ सरकारमा गएको थिए नि, उनले भनेका थिए म 2 महिना किन नबसौँ, 2 दिन किन नबसौँ, मैले जनताको पक्षमै म काम गर्छु भन्ने प्रतिबद्धताका साथ उनी त्यहाँ गएका थिए। त्यसपछि बिचौलियाहरूले सरकार चाहिँ ढलाए। त्यही दिनदेखि नै जेनजी आन्दोलनको विद्रोहको बिउ रोपिएको हो।
कति कमजोर बनेको रहेछ सरकार त्यति बेला, बिचौलियाले ढाल्दिने।
यो त्यो त दुई त्यहाँ बिचौलिया त्यही त भन्नु भनेको छु। यहाँ संसदीय प्रणाली अनुसार बनेको सरकार जुन छ नि, संसदीय प्रणाली अनुसार जाँदाखेरि यस्तो हुँदो रहेछ भन्ने चाहिँ कुरा त जेनजीले पनि त आँखा खोलिदिए नि त। प्रत्यक्ष निर्वाचित कार्यकारी दुई तिहाई नभइकन र उचित एउटा कारण नदेखाइकन होइन, त्यो अविश्वास प्रस्ताव लिएर त्यो राष्ट्रपति ढल्दैन, त्यो प्रधानमन्त्री कार्यकारी ढल्दैन। त्यति बेला महाअभियोग लगाउने आधार भइसकेपछि मात्रै त्यो ऊ त्यहाँबाट हटाउन सकिन्छ भन्ने मान्यता त हामी माओवादीले बोक्दै आएको कुरा हो नि। हो, यसो नभइसक्दाखेरि यहाँ बिचौलियाले नै चलाउने रहेछ अहिलेसम्म।
भनेको अब तपाईँहरूको जुन 8-9 दल मिल्नु भएको छ यति बेलासम्म, यसमा चाहिँ अब प्रत्यक्ष निर्वाचित कार्यकारी एउटा एजेन्डा हो,
हो, हामी सबैको चाहिँ हाम्रो के कुरामा चाहिँ नि साझा एजेन्डा भएको छ भने अब आउने निर्वाचनमा जाँदाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको रूपमा हामीले चाहिँ नि कार्यकारी राष्ट्रपति भनेका छौँ। त्यसैमा हामी चाहिँ नि त्यो एजेन्डा लिएर हामी त्यो फागुन 21 को चुनावमा सबैजना सहभागी हुन्छौँ।
जनतामा जाने। अब यता पार्टीकै अहिले एकताको कुरा गरौँ। अब अहिले एकतामा सहभागी भएका विभिन्न राजनीतिक दलहरूका सबै प्रमुखहरू छन्। अब ती नेताहरू व्यवस्थापन कसरी गर्नुहुन्छ, त्यसबाहेक दोस्रो तेस्रो तहका नेताहरू चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब अहिले के हुन्छ भन्दाखेरि अहिले त यो चाहिँ नि महाधिवेशन आयोजक समिति बन्छ, यो अलि ठुलै पनि बन्न सक्छ, त्यो आयोजक समिति हो होइन।
हो, त्यसमा भनेको 3-4वटा संयोजक पनि हुन सक्छन्। खास त प्र्याक्टिस त्यही छ नि त।
अब त्यो त नहोला, जे होस् चाहिँ नि त्यहाँ एउटा राजनीतिक समिति भन्ने हुन्छ, एउटा चाहिँ सचिवालय भन्ने हुन्छ, यस्तै गर्दै हामी चाहिँ त्यहाँ जान्छौँ।
सचिवालय हो।
यो अलिकति हेर्दाखेरि भद्दा जस्तो देखिन पनि सक्छ, तर महाधिवेशनमा हामीले चाहिँ के गर्छौँ भन्दाखेरि हामीले नेताहरूको पनि व्यवस्थापन गर्छौँ। यी नेताहरूलाई हामीले अहिलेको पोस्टभन्दा अध्यक्षभन्दा नि माथि राख्न सक्छौँ, त्यस्तो चाहिँ स्टेटमेन्टसिपको व्यवस्थामा जान सक्छौँ हामी।
कसले गर्छ त्यो त्याग?
अहिले होइन, महाधिवेशनमा हाम्रो छलफल त्यहाँ छ। अहिले चाहिँ भर्खरै छोड, हाम्रो जनार्दन कमरेडले भन्नुहुन्छ नि, भर्खरै दोषी करार गए जस्तो भर्खरै छोड कि छोड भन्ने खालको जुन छ नि, नछोडे म पार्टी छोड्छु भन्नु नि उहाँले, त्यसरी हुँदैन। एउटा आउँछ समय आउँछ, विधि आउँछ, विधि आउँछ होइन, एउटा पद्धति हुन्छ।
उहाँ त छलफलहरूमा जुटिरहनु भएको त।
उहाँहरूलाई दोषी करार गरेर प्रचण्ड अहिले भर्खरै छोड भन्ने पोजिसनमा प्रचण्ड होइन के। अहिले उहाँको कुरा के छ भन्दाखेरि अब महाधिवेशन हामीले गर्दै गर्दा अब 6 महिनाभित्रमा हामीले महाधिवेशन गर्ने भन्छौँ। एकताको महाधिवेशन गर्दाखेरि हामीले नेताहरूको व्यवस्थापनको निम्ति एउटा विधानमै अधिकार सम्पन्न एउटा चाहिँ के बनाउँछौँ, एउटा निकाय त्यहाँ बनाउँछौँ। हामी त्यसमा छलफल पनि गर्दैछौँ र अब युवा जनजी होइन जो पुस्ता छ अहिले त्यो समेतको एउटा चाहिँ केन्द्रीय समिति बनाएर अगाडि जाने त्यो चाहिने एउटा छलफलहरू आन्तरिक रूपमा हाम्रो भइरहेको छ। प्रचण्ड पनि त्यसमा चाहिने एकदम त्यो अनुसार होमवर्क उहाँले गरिराख्नु भएको छ। तर अहिले भर्खरैको आजको आजै विथिन सेकेन्डमा तैँले छोडिनुहोस् भने म पार्टी छोड्छु भनेर हुँदैन।
जस्तो अब तपाईँहरू प्रतिनिधि कसरी छान्ने हो अथवा टीका लगाइदिने हो?
प्रतिनिधि तलबाट छानिएर आउँछ।
त्यही त, कसरी?
प्रतिनिधि छान्नको निम्ति त के हुन्छ भने तल हामीले अब सबै कमिटीहरूलाई मर्ज गर्छौँ। तल तपाईँले उडा कमिटीसम्म हामीले चाहिँ मर्ज गर्छौँ। मर्ज गरिसकेपछि अब प्रतिनिधिको सङ्ख्या हामीले तोक्छौँ, त्यही अनुसार चाहिँ तलैबाट प्रतिनिधि तोकिँदै तोकिँदै चुनिँदै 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 मानिसहरूले आउनुहुन्छ।
भनेको लोकतान्त्रिक विधिबाट नै गर्नुहुन्छ।
एक हामी लोकतान्त्रिक विधिबाट हामीले गर्छौँ।
जस्तो अब तपाईँहरूले 6 महिनाभित्र एकता महाधिवेशन गर्ने भन्नुभएको छ, आज कार्तिकको मध्यतिर छौँ हामी। अबको 4.5 महिना पश्चात 4.5 महिना पनि छैन चुनाव आउनुको लागि। तपाईँहरू अब चुनावमा जुट्नुहुन्छ कि महाधिवेशनको तयारीमा जुट्नुहुन्छ?
हामीले चाहिँ दुइटै तयारी गर्छौँ। एउटा महाधिवेशनको तयारी पनि गर्छौँ, तलबाट गर्ने तयारी हुन्छ नि, त्यो तयारी पनि गर्छौँ। सङ्गठनहरूलाई समायोजन गर्नु पर्यो आवश्यक परे पुनर्गठन गर्नु पर्यो, समायोजन गर्दै हामी चाहिँ अगाडि जाने हो र हामी चाहिँ त्यसलाई चुनावको तयारी र महाधिवेशनको तयारीलाई हामीले सँगसँगै गरेर जान्छौँ र पहिला हामीले चाहिँ चुनाव गर्छौँ, त्यसपछि हामी महाधिवेशन गर्छौँ।
सम्भव छ 6 महिनामा त तयारी पुग्ला? अब तपाईँहरूको त यहाँ अहिले तत्काल नै केन्द्रीयमा मिलाउन, केन्द्रीय समितिमा अथवा पदाधिकारी भनौँ अथवा महाधिवेशन आयोजक समिति भनौँ, सचिवालय भनौँ, त्यो मिलाउनै केही महिना लाग्न सक्छ।
पुग्छ, अहिलेबाट तयारी गर्ने हो नि। होइन होइन, केही छैन, लाग्दैन लाग्दैन लाग्दैन। त्यो त भनिसक्यो नि, तल पनि संयोजक सहसंयोजक हुन्छन् तल पनि भनेर भनिसकेको छ। भन्दा हामी चाहिँ तल यसलाई मर्ज गर्ने मात्रै काम गर्छौँ, तलबाट मर्ज गर्ने काम गर्छौँ। पार्टी सदस्यताहरूलाई एकै ठाउँमा चाहिँ नि फेरि हामीले नवीकरण गर्छौँ होइन। हरेक पार्टीहरूको चाहिँ नि पार्टी सदस्यहरूलाई एकै ठाउँ एउटा बास्केटमा राख्छौँ, त्यसलाई नवीकरण गर्छौँ अनि तिनै प्रतिनिधिको आधारमा छनौट भएर चुनिएर त्यहाँबाट चाहिँ नि होइन जिल्लाको प्रदेशको हुँदै चाहिँ नि हामी महाधिवेशनमा आउँछौँ।
जस्तो अब अहिलेको अवस्थामा त महाधिवेशन आयोजक समितिको संयोजक पुष्पकमल दाहाल प्रचण्ड नै हुनुहोला, अर्को संयोजक तोक्नुभयो भने माधव कुमार नेपाल हुनुहोला, नत्र भने उहाँ सहसंयोजकमा हुनुहोला। अन्य पार्टीका शीर्ष नेतृत्वलाई पनि तपाईँहरू त्यही अनुसार समावेश गर्दै जानुहुन्छ। अब तपाईँहरूकोमा यो बहस भयो कि भएन एकतामा, के अरे एकता गर्दै गर्दाखेरि अब चाहिँ यो नेतृत्व होइन, अब अर्को नेतृत्वले अगाडि बढ्नुपर्छ, महाधिवेशन आयोजक कमिटी ठिक छ यसैले गरोस् होइन, त्यस पछाडि चाहिँ नयाँ सिराबाट अगाडि बढ्नुपर्छ भन्नेमा पुग्नु भयो कि पुग्नु भएन?
हो। अब अहिले के छ भने अहिले सङ्गठनको कुरा हेर्नुहुन्छ भने व्यक्तिलाई कुरा गर्नुहुन्छ भने यो एकताले माओवादी केन्द्रका नेताहरूलाई उत्साह ल्याउँदैन अथवा त्यो पदीय उत्साह ल्याउँदैन पदको हिसाबले हो। अब कोही मभन्दा जुनियर पनि मभन्दा माथि आएर रहन पनि सक्नुहुन्छ, त्यो कुरा अहिलेको परिस्थितिमा मैले मान्नुपर्ने स्थिति हुनसक्छ। त्यो महाधिवेशनसम्म हुन्छ भने मैले बुझ्नुपर्छ र माओवादी केन्द्रका नेताहरूले पनि के कुरा बुझ्नुपर्छ भने माओवादी केन्द्रका कार्यकर्ताहरूको पनि मनोविज्ञान बुझ्नुपर्छ। कुरा भन्नु न, लिडरसिपलाई अनावश्यक हिसाबले चाहिँ नि हैसियत मैले मभन्दा माथिबाट कोहीले मलाई नेतृत्व दिन्छ भने त्यो मलाई नेतृत्व दिन सक्ने, लिडरसिप दिन सक्ने मान्छे चाहियो नि त मलाई, पदले मात्रै त हुन्न, त्यहाँ त नेतृत्व दिन सक्नुपर्छ।
हो, हो,
त्यो नेतृत्व दिन हैसियत सक्ने हैसियत भएकालाई कार्यविभाजन गर्नुभयो भने कुरा मिल्छ, कुरामा हामी तलै बसौँला, कुरा बुझ्नु न। होइन भने चाहिँ के हुन्छ भने पदले मात्रै माओवादी होइन पूर्व माओवादी भनौँ न हामी, अब हामी यिनी चाहिँ नि हामी तल दबिएको दबाई गर्ने कार्यकर्ताहरू होइन, एकताको नाममा चाहिँ आएर चाहिँ माथिबाट चाहिँ पदीय हिसाबले मात्रै त्यसमा चाहिँ थिचिने आयो भने कार्यकर्ताहरू असन्तुष्ट हुन्छन्। यो कुरा माओवादीको नेतृत्वले यो कुरालाई बुझ्नुपर्ने हुन्छ। अहिले हाम्रो आग्रह के छ भने महाधिवेशनसम्म जाँदा ठिक छ, हामी यो कुरा सहन्छौँ होइन, महाधिवेशनमा चाहिँ के हुन्छ भन्दा क्षमता भएका सबै हरेक दलका त्यो नेतृत्व दिन सक्ने त्यहाँबाट ल्याएर हामीले नेतृत्व प्रदान गरौँ र मुख्य नेतृत्व पनि एउटा चाहिँ नि त्यसलाई चाहिँ हामीले निर्देशक समिति भन्न सक्छौँ, हामीले चाहिँ त्यसलाई संरक्षक समिति भन्न सक्छौँ, हामीले त्यसलाई चाहिँ नि स्टेटमेन्टसिप भन्न सक्छौँ। त्यो तहमा अहिलेको भन्दा माथिल्लो तहमा हामीले उहाँहरूलाई चाहिँ नि व्यवस्थापन गर्ने र केन्द्रीय समितिलाई चाहिँ नि अलि नयाँ जागरुक साथीहरूलाई चाहिँ त्यहाँ चाहिँ व्यवस्थापन गरेर त्यो नेतृत्व प्रदान गर्ने जाने गरी हाम्रो चाहिँ छलफल चल्छ।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
Thank you very much.
भर्खरै मात्र हामीले कुरा गऱ्यौँ नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्मासँग समसामयिक राजनीतिक विषयवस्तुमा र पार्टी एकताको विषयमा कुरा गऱ्यौँ। हामी निरन्तर अपडेटमा छौँ। स्पेस 4K television हेर्दै गर्नुहोला।